तपाईँ म्युजिक भिडियो पनि खेल्नु भएको छ, सिङ्गिङ पनि गर्नुहुन्छ। अहिलेसम्म कतिवटा म्युजिक भिडियो बनाउनु भयो होला अहिले?
गीत मैले खेलेको नै चाहिँ कति चारवटामा खेलेँ।
चारवटा है।
अनि फेरि त्यो त्यति मात्र हुँदैन, अब त्यो साथीभाइहरूको गीतहरू हुने हुनाले चाहिँ ब्याकग्राउन्डमा चाहिँ धेरै गीतहरूमा बसेको छु म। ल अलिकति मान्छे मास देखिनु हुन्छ नि कतैतिर, भिडियोहरूमा अलिकति धेरै मान्छे देखिनु पऱ्यो भने ल आइदिन साथी भनेर गर्ने चाहिँ धेरै धेरै मान्छे।
लाइक गीत कतिवटा, लगभग कतिवटा गीत पनि त गाउनुहुन्छ नि तपाईँले?
मैले लेखेँ चाहिँ, मैले तिनवटा गीत चाहिँ लेखेर रेकर्डेड नै भएको चाहिँ तिनवटा भयो। मैले आफूले गाएको शब्द, सङ्गीत र स्वर अनि आफै खेलेको सबै गरेको चाहिँ शीतलु छाया भन्ने गीत चाहिँ मैले कतिमा गरेँ त्यो चाहिँ 2016मा, 2016मा गरेको थिएँ।
तिनवटा 16मा है। त्यही त, भनेपछि त अहिले लगभग टोटल कतिवटा लाइक पब्लिसै गर्नु तिनवटा रिलिज गर्नुभयो है।
तिनवटा चाहिँ रिलिज भएको, तिनवटा चाहिँ रिलिज भएको भयो।
नाइस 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 दाइ। अरू अरू के छ हामीले थाहा नभएको के के छ दाइ अरू तपाईँको?
मैले कहिलेकाहीँ बस्दाखेरि म चाहिँ लिटरेचरको स्टुडेन्ट पनि हो कि, मैले मास्टर्स चाहिँ लिटरेचरमा गरेको थिएँ नेपालमा।
अब ओके,
त्यो चाहिँ ब्याक इन 2013-14मा चाहिँ टियुबाट मैले गरेको थिएँ। अनि किनकि मलाई एकदम नाटक अनि यो कलाकारितातिर एकदम इन्ट्रेस्ट भएको हुनाले अनि केही समय चाहिँ घरबाट फेरि थिएन मलाई चाहिँ नगर्नु, यसमा चाहिँ नजानु, किनकि फ्युचर राम्रो छैन, त्यति राम्रो देखिया छैन भन्ने हुन्थ्यो।
हजुर, नाइस नाइस, हजुर,
मैले म्युजिक सिक्न जाँदाखेरि पनि थाहा हुन्थेन घरमा, ए होइन होइन यो छैन है यो भनेर।
हजुर,
अनि गीत रेकर्ड भएर जब आयो अनि आइसकेपछि पनि खुसी हुनुहुन्थेन घरमा, अनि गरिस् त गरिस् ठिकै छ भने। अनि पछि अलिकति इभेन्टहरूमा अनि रेडियोमा बज्न थालेपछि त्यति बेला राम्रो भयो, अनि सुरु भयो।
सुरु भएको थियो ट्रेन
अनि त्यति बेला चाहिँ अनि एकचोटि चाहिँ मलाई एकजना भाइले फोन गरेर अनि हजुरको गीत हाजिरी जवाफमा पनि आएको थियो नि भनेर भने। अनि मैले कसरी आयो भनेर भने, अनि यो सो गीतका रचनाकार समथिङ को हुन् भनेर चाहिँ नि गरेर आउँदाखेरि चाहिँ अप्सन दिँदाखेरि हजुरको आएको थियो।
को हुन्
त्यति बेला चाहिँ एकदम खुसी लागेको थियो मलाई।
त्यो स्कुलमा क्वेसन सोद्धाखेरि ओके
स्कुलमा क्वेसन सोद्धाखेरि चाहिँ त्यति बेला चाहिँ एकदम खुसी। मलाई मेरो सपना चाहिँ गीत सङ्गीतबाट, नाटकबाट, अनि त्यसपछि गएर यो इन्डस्ट्रीबाट चाहिँ नि मेरो आफ्नो त्यो हुन्छ होला, अलिकति पपुलर हुन्छु होला भन्ने त्यति बेला रहर त एकदमै थियो, एकदमै।
त्यो अगाडि बढ्नलाई होइन अलिकति अब त्यो होइन तपाईँको राम्रो पनि त छ नि त, भोइस राम्रो पनि छ, अब सुनिरहेको छ हामीले अलरेडी।
ठिकै ठिकै छ। म लोक पपतिर चाहिँ अलिकति रुचि राख्छु। अनि
लाइक तपाईँको गीत अथवा भनौँ न गीत अथवा एक्टिङ अथवा मोडलिङमा चाहिँ लाइक तपाईँले एउटा चाहिँ मैले यो करियर चाहिँ अगाडि बढाउँथेँ भनेको चाहिँ के चाहिँ अगाडि बढाउनुहुन्थ्यो लाइक एक्टिङ?
सायद एक्टिङतिर अलिकति बढी, स्वर मेरो त्यति राम्रो होइन, ठिकै ठिकै हो।
या
अनि लोकगीतहरू, दोहोरीहरू पनि गाउँथेँ मैले, अनि त्यसमा चाहिँ नि ठिकै राम्रै सुनिन्थ्यो भन्नुहुन्थ्यो साथीहरूले। र अनि मलाई रहर लागेर पहिला मैले लेखेको गीत पनि मैले गाउनलाई लेखेको थिइनँ। अनि साथीले चाहिँ जब गीत नै लेख्दै हुनुहुन्छ भने चाहिँ किन अरूलाई गाउन दिनुहुन्छ, एकचोटि ट्राई नै गर्नु हजुरले भनिसकेपछि अनि
होइन एक्टिङ पनि अहिले त देखिरहेको छु तपाईँको टिकटकमा होइन भिडियो आए होइन अहिले तपाईँले जस्तो गर्नुभएको छ नि त अहिले भिडियोहरू पुरा त्यो एपिसोडवाला, त्यो मैले अहिले रिसेन्टली हेरेको भिडियो थियो एउटा तपाईँको के अरे नयाँ केटो आएको, इन्ट्रेस्टिङ रमाइलो थियो होइन त्यो स्टोरी जस।
अलिअलि अलिअलि रहर चाहिँ एकदमै छ फेरि। नयाँ केटो हजुर। मलाई फेरि जस्तो मान्छे हुन्छ त्यही अनुसारको मैले कल्पना गर्छु कि यो मान्छेसँग चाहिँ यो कुराहरू निकाल्न सकिन्छ होला भन्ने कल्पना गर्छु।
ओहो एक्ज्याक्ट, ओहो हो
मलाई अझ कोही साथी भयो भने त, अझै एक्टिङमा रुचि राख्ने साथी भयो भने त मेरो लागि त धेरै plus point.
हजुर, त्यो Nice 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 दाइ, welcome to साथी अन इयर है।
Thank you, thank you so much.
तपाईँलाई जस धेरै बोलाउने भन्दा भन्दै यस्तै यस्तै भइरहेको थियो दाइ, खुसी लाग्यो आज है, एकदम नाइस टाइमिङ भयो।
आज मौका मिल्यो होइन।
सो दाइ, दाइले जस्तो बिजनेस सुरु गर्नुभयो, भ्यान्कुभरमा बिजनेस सुरु गर्ने आचार्य दाईको स्टोर भनेर सुरु गरे त लगभग भयो होला कति जति टाइम भयो
1.5 वर्षभन्दा बढी भयो। किनकि बाबु जन्मे घरबाट नै गर्दाखेरि त 2 वर्ष हुन लाग्यो।
लाइक घर हजुर, लाइक घरबाट सुरु गरेको बिजनेस अहिले स्टोर खोलेर है यस्तो राम्रो भएको छ के कस्तो
घरबाट सपना चाहिँ थियो, अब हुन्छ होला, यसले काम गर्छ होला, यो कुराहरूले चाहिँ यो कुराहरूको डिमान्ड चाहिँ छ भन्ने चाहिँ देखिएको पनि थियो नि त।
थियो है? हजुर हो,
अनि त्यो भएको हुनाले सुरुवात घरबाट यति ठुलो होला भनेर चाहिँ गरेको होइन।
सो त्यो सोचै थिएन है अब लाइक
त्यो थिएन यति ठुलो, ठ्याक ठ्याक जम्प गरिएला भन्ने थिएन। जसरी डिमान्ड बढ्दै गयो अनि रुचि पनि भयो, यो कुराहरूले एउटा समाजमा पनि राम्रो एउटा कनेक्सन पनि एउटा हाम्रो फुडदेखि लिएर हरेक कुराहरूले जोड्छ पनि समाजलाई भन्ने कुराहरू दिमागमा आउँदै पनि गयो।
नयाँ कुरा। हजुर
अनि डिमान्ड पनि थियो।
डिमान्ड पनि त थियो होला नि त अब, किनभने यहाँ त तपाईँको स्टोरै थिएन भनौँ न नेपाली,
स्टोर नै स्टोर थिएन, अलिअलि केही साथीहरूले लिएर आएर मलाई थाहा हुनुभन्दा पहिला है, मैले जब हामीले सुरु गऱ्यौँ त्यसपछि चाहिँ केही पुरानो दाईहरूले चाहिँ मलाई फोन गरेर ल हामीले पनि त्यो सेम इन्ट्रेस्टको चाहिँ नि बिजनेस गर्न सोचिराखेको थियौँ अनि कुरा गरौँ भनेर चाहिँ भन्नुभएको थियो।
त्यो अनलाइन बेस नै।
मैले उहाँहरूलाई पनि फोन गरेँ, कुरा चाहिँ गरेको थिएँ। अनि तरिका फरक फरक हुनसक्छ, फेरि मैले के गर्न खोजिरहेको छु, कसरी गर्न खोजिराखेको छु, उहाँहरूले कसरी गर्न खोजिरहेको छु फरक हुनसक्छ।
त्यो अभियसली त्यो सोच फरक पर्छ है। अब त्यो गर्दा गर्दै
त्यही भएर हामीले चाहिँ नि कन्टिन्यू त्यसैलाई गर्दै गर्दै गयौँ।
हो,
अहिले ठिकै छ, राम्रै छ।
ठिक छ। अहिले जे होस् होइन, राम्रो छ दाइ, एकदम राम्रो छ।
हजुर।
त्यो नेपाली टेस्ट एउटा तपाईँले दिइरहनु भएको छ भ्यान्कुभरमा सबैलाई है। जस्तो लाइक कतिको गाह्रो भयो लाइक तपाईँको अब स्टोरै खोल्न भनौँ न एउटा, जस्तो अब इक्जाम्पल कसैले ल अथवा अरू कुनै बिजनेसै गर्दै हुनुहुन्छ भने पनि तपाईँले स्टोर खोल्दाखेरि कतिको प्रब्लमहरू फेस यताउति, त्यो कस्तो थियो? गाह्रो त अभियसली गाह्रो हुन्छ।
सुरुमा फर्स्टमा चाहिँ नि म एकदम एक्साइटमेन्टमा, यति एक्साइटमेन्टमा थिएँ कि मलाई त्यति बेला चाहिँ यति धेरै च्यालेन्जेसहरू आउँछ होला जस्तो चाहिँ लागेको थिएन। सरसर्ती बाहिरबाट हेर्दाखेरि सामान ल्याउने बेच्ने नै हो होइन, अरू अरू खासै केही नै देखिन्छ र भन्ने कुरा त्यही नै देखिन्छ।
नर्मली हो, मान्छेले देख्दाखेरि त त्यही त देख्छ नि हो दाइले।
तर भित्रको कुराहरू अरू अझै मान्छेको भावनासँग अथवा कस्टमरको, अब हामी अझ एकदम सेन्सिटिभ लाग्छ कि हाम्रो नेपाली कन्ज्युमर्सहरू, हामी नेपाली नै भएको हुनाले, सायद नेपाली स्टोर भएको हुनाले होला, उहाँहरूसँग भिज्न अथवा सोधेको प्रश्नहरूको जवाफ टाइममा दिइएन अथवा चाहिँ नि त्यो डिमान्डलाई फुलफिल गर्न सकिएन भने यति धेरै यति छिटो डिसपोइन्टमेन्ट भइहाल्छ जस्तो लाग्छ मेरो भोगाइमा होइन। मैले अहिले रिसेन्टली पनि धेरै कुराहरू त्यस्तो भोगि पनि राखेको छु। अनि ती कुराहरूलाई चाहिँ हामीले फेरि हरेक कुरालाई पोजिटिभली लिनुपर्छ होइन।
ओहो, एक्ज्याक्ट,
यो पनि त एउटा सिकाइ हो, सायद उहाँको डिमान्ड त्यो थियो कि अथवा चाहिँ नि यो कुराहरू पनि हामीले पुरा गर्नुपर्छ नि त, उहाँले भनेको कुराहरू पनि ठिकै हो भने एकदम पोजिटिभली लिन खोजिरहेको छौँ।
ओहो,
तर बिचमा त धेरै अब ठ्याक्कै त्यति बेला पनि बाबु जन्मेको ठ्याक्कै बेला थियो हामीले सुरु गरेको बेलामा।
हजुर,
अनि गाह्रो त भयो मलाई चाहिँ त्यति बेला। ठ्याक्कै बाबुको न्वारन गर्नुभन्दा अगाडि नै मैले गाडीभरि डेलिभरीको सामान राखेर लिएर हिँडेको थिएँ। मलाई दाइले एकजना दाइले भन्नुभएको थियो, एकदम मिल्ने साथीले, दाइले बिजनेस हो त तिमीले चाहिँ तिम्रो परिवारको सिचुएसन देखाएर चाहिँ रोक्न चाहिँ मिल्दैन भन्नुभएको थियो।
सुरु गरिसक्नु भएको थियो।
मेरो दिमागमा त्यो एकदम थियो कि होइन, जस्तो होस् पोसिबल भएसम्म चाहिँ म राति 11 बजे, 11:30 बजे, 12 बजे, त्यो हुन त मलाई पनि गाह्रो हो, तर कस्टमरलाई जसले उहाँहरूले पनि फेरि एकदम खुसी भएर ल आइदिनु भयो भनेर रिसिभ गरिदिनुहुन्थ्यो त्यति बेला पनि, अनलाइन घरबाट हुँदाखेरि पनि होइन।
ओहो, हजुर,
त्यसरी सुरु गर्दै गर्दै गएको। अहिले फेरि स्टोर भइसकेपछि अलिकति सजिलो पनि भयो, साथीहरूलाई देखाउन पनि सजिलो भयो।
स्टोरले,
ल स्टोरमा चाहिँ स्टोरमै आउनु अथवा स्टोरमै कुरा म नभए पनि स्टोर त रन भइरहेको छ, चलिरहेको छ, त्यहाँ फोन गरेर कुरा गर्नु भन्नलाई चाहिँ सजिलो चाहिँ छ एकदम।
ओहो, र
अहिले चाहिँ सजिलो छ पहिलाको तुलनामा चाहिँ।
सजिलो छ। ओहो,
पहिला सुरुमा त सुरुवाती चरणमा त मेरो सपना, पैसा सबै इन्भेस्ट सबै त्यही नै थियो, त्यही नै थियो।
सबै त्यही थियो अब। हो
त्यो थोरै तलमाथि हुँदा बित्तिकै त्यो अलिकति रिस्क नै थियो नि त, रिस्क नै थियो।
हो नि, अभियसली रिस्कै थियो त्यो त। हो,
तैपनि हुन्छ होला भन्ने विश्वास पनि थियो, किनकि त्यो विश्वास त हामीमा आउनुभएको कस्टमरले घरबाट अनलाइनबाट देखाएको जुन एउटा चाहिँ नि डिमान्ड थियो नि, डिमान्ड जुन क्रिएट भइरहेको थियो, त्यसले चाहिँ नि एकदम राम्रो पोजिटिभ ऊ दिइरहेको थियो हामीलाई चाहिँ एनर्जी दिइरहेको थियो।
डिमान्ड थियो। हजुर,
अनि यो चाहिँ हुन्छ, अब हुन्छ यो भन्ने चाहिँ लाग्यो, हुन्छ जस्तो गर्नुपर्छ जस्तो।
अब चाहिँ होइन सक्सेस हुन्छ जसरी पनि, यो चाहिँ गर्नै पर्नेछ होइन। तपाईँले त एउटा भनौँ न एउटा टेस्ट पनि दिइराख्नु भएको छ नि त भ्यान्कुभरमा। मान्छेलाई कस्तो भने नेपालीलाई अब सपोज इक्जाम्पलको लागि जस्तो चामलै किन्नु पऱ्यो भने पनि अब कहाँ जाने होला, कसले ल्याइदिन्छ होला घरसम्म, नयाँ आउने मान्छेलाई त अलिकति छ नि त, प्रब्लम हुन्छ नि त भनौँ न।
एक्ज्याक्टली हो, म आफैलाई पनि त थियो नि सुरुमा आउँदा पनि, हो नि, हो
हामीलाई पनि थियो। अब मलाई त तपाईँले पसल लाइक तपाईँले पसल नखोल्दै आएको हामी आउनु त, तर थाहा थिएन क्या दाइ।
हजुर,
अब जस्तो कसले चामल चाहिन्छ नि त, अब हामी चामल खाने मान्छे हो,
एक्ज्याक्टली। अरू कुराहरू त बरु लाइट आइटमहरू त बरु ट्याक्क भइहाल्छ नि, हामीले धेरै खाइराख्ने भने त राइस अलिकति छ।
त्यो थिएन। तर अब इन्डियन स्टोरहरू पनि छ भन्ने थाहा थिएन नि त। अब अहिले छ छन् त छ, त्यहाँ गएर किन्न मिल्छ, अब यति पर्छ भन्ने थाहा थिएन।
तर सजिलो चाहिँ एकदम सजिलो हुँदो रहेछ मलाई। जति जे भए पनि नेपाली स्टोर हुनु अथवा नेपालीले जानेको कुनै काम हुनु र त्यहाँ हामी संलग्न हुनु चाहिँ हामीलाई कुनै जस्तो ट्याक्स फाइलिङको कुराहरूमा पनि अरू अरू मान्छेहरूसँग कन्सल्ट गर्नुभन्दा नेपालीसँग कन्सल्ट गर्दाखेरि कति कुराहरूमा क्लियर पनि हुन्छ, कति कुराहरूमा हाम्रो सहजताको आधारमा उहाँले काम गर्नुहुन्छ भने इभन लाइक घर किन्नु पऱ्यो यताउता रियल इस्टेटको कामहरू केही भयो अथवा नेपाली ट्रस्ट पनि हुन्छ होइन, त्यसमा चाहिँ नि फरक हुन्छ।
हो भनौँ न, ट्रस्टको कुरा पनि भयो। हो त्यही त,
अनि नेपाली स्टोर भइसकेपछि त्यही चामल अथवा अरू कसैले डेलिभरी गर्छ र हामीले डेलिभरी गर्छौँ भने why not आचार्य दाईको स्टोर भन्ने अथवा चाहिँ त्यो एउटा एटिट्युड चाहिँ छ, सजिलो पनि छ।
त्यही त होइन, सजिलो पनि भयो नि त दाइ, किनभने अरूलाई भन्नु र ल के अरे मलाई चामल अर्डर गर्नु अनि उनीहरूले
चामल चाहियो अथवा यो टाइममा गरिदिनु पनि कति त्यो कुरा चाहिँ एकदम गाह्रो छ फेरि।
एक्ज्याक्टली दाइ होइन।
हामीले युजली चाहिँ नि रेगुलर रूपमा 12-15वटा डेलिभरी भइरहेको हुन्छ।
हजुर,
अनि हामी चाहिँ कसरी हिँड्छौँ भने रुट अनुसार हिँड्छौँ कि, रुट अनुसार जस्तो बर्नबीको साइड छ भने बर्नबीको साइड भ्याएर ठ्याक्कै भ्यान्कुभरमा झर्नुपर्ने जस्तो हुन्छ।
झर्नु पर्ने जस्तो जस्तो राम्रो
अनि कहिलेकाहीँ चाहिँ नि यताबाट पुगेर भ्यानकुभरमा आइपुग्दाखेरि ढिला हुन्छ, अनि उहाँहरूलाई चाहिँ नि मलाई 6 बजीभन्दा अगाडि काममा जानुपर्ने, यति बेला आइपुगेन उ गरेन भन्ने कुराहरू, यो कुराहरू चाहिँ अलिकति बुझाउन अलिकति गाह्रो भयो।
ढिला हुन्छ अलिकति त्यो
सबैलाई सहज चाहिँ एकैचोटि नहुने रहेछ, तर हामीले त्यही कुराहरूलाई विचार गर्दै वेनसडे मात्रै गर्थ्यौँ डेलिभरी भन्दै अहिले स्याटरडे पनि गर्दैछौँ होइन।
हुँदैन हो।
अनि सन्डे सरीतिरको ल्याङ्लीतिरको एरियामा पनि चाहिन सक्छ भनेर त्यो पनि बढाइराखेका छौँ।
हजुर,
यो कुराहरू बिस्तारै बढ्दै पनि गइरहेको छ, किनकि एउटा टिम पनि बिल्डअप भइरहेको छ स्टोरसँगै, अनि उहाँहरूको पनि साथ सहयोग सपोर्ट छँदैछ होइन, एक्लैले त हुने सम्भव नै छैन, अनि सँगै मिली पनि राखेको छ अहिले चाहिँ ठिकै छ।
सही हो। ओहो, एकदम राम्रो दाइ, मलाई एकदम खुसी लाग्यो। जस्तो दाइ अहिले तपाईँको स्टोरमा त सामान किन्ने मान्छेहरू त टन्नै हुनुहुन्छ अहिले, जस भनौँ न अहिले रेगुलर कस्टमरहरू,
रेगुलर कस्टमरहरू बढ्नु राम्रै छ अहिले।
लाइक एउटा कस्टमरले लाइक सामानहरू लिँदाखेरि कतिसम्मको, कति कस्टसम्मको, लाइक म्याक्सिमम् कस्ट कतिसम्मको सामान किन्छ मान्छेहरूले लाइक एकचोटिमा?
ठ्याक्कै हामीलाई नोटिस भएको अस्ति लास्ट म ठ्याक्कै वेनसडे हो कि जस्तो लाग्छ, होइन वेनसडे 2-3 दिन अगाडि, अनि एउटा रिटेलबाट चाहिँ $800सम्मको उहाँले सपिङ होइन इन पर्सन नै आएर कि, तर उहाँ चाहिँ नि भर्ननबाट आउनुभएको थियो।
हजुर हजुर हजुर। Online like in person? Nice.
अनि हामीले चाहिँ आज ठ्याक्कै अहिले सोध्नुभयो हजुरले, बिहान हामीले कुरा गर्दै थियौँ, सायद त्यो रिटेलको अहिलेसम्मको रिटेलबाट हामीले, किनकि रेस्टुरेन्टहरूलाई अनि त्यसपछि गएर कति स्टोरहरूलाई पनि हामीले दिन्छौँ, त्यो मध्येको कस्टमरले नै आएर लिएर गएको चाहिँ नि हाइएस्ट थियो होला त्यो।
हजुर। त्यो छुट्टै भयो, कस्टमरले नै पर्चेस गरेको।
त्यसकै बिहान ठ्याक्कै 500 समथिङको सेल्स भएको थियो, अनि 500 400 त भइरहन्छ, किनकि राइसहरू यताउता हुँदाखेरि चाहिँ नि हुन्छ।
हजुर हजुर हजुर।
तर इन एन एभरेज $50-60को चाहिँ हामीले हेर्दाखेरि भइरह हुन्छ त्यो चाहिँ
नर्मल्ली लाइक त्यो राम्रै प्राइस हो होइन, त्यो पनि अब कति भने चामलै किन्यो भने पनि $50-60 छ होइन, एक्सपेन्सिभ छ भ्यान्कुभर, यति पनि महँगो छ त्यही त।
एक्ज्याक्टली। अनि महँगो छ। मेन चाहिँ नि मेरो फोकस डेली बेसिसको कुराहरू हुन्छ नि तिनीहरूमा छ, तिनीहरूलाई चाहिँ सस्तो बनाऊँ भन्ने आचार्य दाइको स्टोरमा।
एक्ज्याक्टली। अहो,
जस्तो चामल हामीले अहिलेसम्म अहिले अब अनबिटेबल नै छ त्यो $44को 44 LB rice हामीले कन्टिन्यू जुन गरिरहेको छौँ, त्यो चाहिँ नि सायद मार्केटमा त्यो रेन्जको त्यो प्राइसको चाहिँ नै छैन होला, कहिलेकाहीँ त्यसैलाई हामीले अफरमा पनि राख्छौँ होइन।
त्यो प्राइसको त्यो रेन्जको हो।
अनि त्यो लगायतको अरू राइसहरू चाहिँ मैले राइसलाई नै किन फोकस गर्छु भने हामी धेरै खाइरहने पनि राइस हो,
किन राइस त हो, किनभने 2 महिना एटलिस्ट भनौँ न, 2-3 महिना भनौँ न, 3 महिनामा त चाहिन्छ
3 महिनामा जाने पनि हाम्रो राइस भनेको हुनाले धेरै भोल्युममा अर्डर गर्ने राइस नुडल्सहरू चाहिँ, त्यही भएर मैले त्यसमा फोकस पनि त्यसमा गरेँ।
राइस। राइस अहिले चाहिँ कहाँबाट आउँछ दाइ? इन्डियाबाट, नेपाल?
इन्डियन राइसहरू नै छ हाम्रो, किनकि नेपालले चाहिँ नि एक्सपोर्ट गर्दैन राइस, गर्दैन लिगल्ली पनि तिनीहरूको मैले पछि हेरेको थिएँ, किनकि नेपाली भाषामा के अरे जिरा मसिना अथवा चाहिँ नि जेठो बुढो चामलहरू चाहिँ यहाँ बसेर खान पाइयो भने महँगो त हुन्थ्यो अलिकति, तर चाहिँ कहिलेकाहीँ खानालाई चाहिँ हुन्थ्यो।
इन्डियन है, एक्सपोर्ट गर्दैन, गाह्रो पनि छ है। अह, महँगो हुन्थ्यो भने
तर कुनै कुनै राइस चाहिँ मिल्छ, जस्तो जुम्लाको चाहिँ नि कस्तो मार्सी चामल र अनि अनदीको चामलहरू, यिनीहरू चाहिँ जस्तो रेगुलर राइसभन्दा अरू भयो भने यिनीहरू चाहिँ मिल्छ, तर रेगुलर राइसहरू चाहिँ रेगुलर राइस चाहिँ मिल्दैन।
त्यो मोटरवाला के के मार्सी चामल, मार्सी मार्सी। रेगुलर राइस चाहिँ अलिक गाह्रै छ है
यस्तो कुराहरू कहिलेकाहीँ नेपालकै टेस्टको नेपालकै खसी छैन भन्नुहुन्छ होइन, नेपालकै के अरे ससेज छैन भन्दा अस्ति एउटा त्यस्तै भयो, हामीले चाहिँ सोध्न आउँदाखेरि रमाइलोको लागि हामीले नेपालकै खसी हो भनेर भन्यो, उहाँले एकदम लिनुभएछ सिरियसली नै।
कहिलेकाहीँ चाहिँ। हजुर।
पछि गएर ए नेपालको खसी भनेर स्क्याम गर्यो आचार्य दाइको स्टोरले यो त्यो भनेर, त्यति सिरियसली पनि नलिनु भन्छु क्या मैले। कुनै कुनै कुराहरू पोसिबल नै छैन नि त, भयो भने त हामीले चाहिँ अफकोर्स नेपालकै ससेज, अझ फ्रोजन आइटम नेपालले त एक्सपोर्ट गर्नलाई चाहिँ नि भोल्युम नै चाहिन्छ होइन।
पोसिबलै छैन नि त्यो त। अहो,
न्युजिल्यान्ड अस्ट्रेलियाबाट मोस्टली खसीहरू आइरहेको हुन्छ भने यताबाट नेपालबाट त्यो कुराहरू आउनलाई गाह्रो छ। नुडल्सहरू यिनीहरू चाहिँ अब आइरहेछ, भइरहेछ पहिलाभन्दा अझ हाम्रोमा धेरै प्राइसमा पनि।
आइरहेछ हो।
अहिले हामीले एउटा noodle current instant noodle $14.99मा 30 प्याकेट्सको हिजोदेखि हामीले सुरु गऱ्यौँ कि, त्यो भनेको त राम्रो प्राइस हो नि त, जे भने चटपट यताउता खानलाई टेस्ट पनि राम्रो छ होइन।
14 सो एकदम राम्रो हो नि।
मैले भन्न खोजेको त्यो किन घट्दै पनि छ भने प्राइस भोल्युमले तानिरहेछ कि, तानिरहेछ, किनकि तानिरहेछ।
ओहो, भोल्युमले त होइन, जति जति इम्पोर्ट अलि धेरै हुन्छ।
अनि स्टुडेन्टहरूलाई त अफकोर्स कामबाट आइरहेको हुन्छ, अलि छिटो के हुन्छ भन्दाखेरि ल थके लागेको बेलामा नुडलहरू पनि एउटा अप्सन, राम्रो अप्सन हुनसक्छ।
हो
अनि त्यही माथि नेपाली नुडल सस्तोमा पायो भने हाम्रो चाहना चाहिँ त्यही नै हो। अब वाइवाईमा चाहिँ नि अलि अझ हाम्रो फोकस भइरहेको छ। वाइवाई चाहिँ नि कस्तो हुन्छ भने not for sale outside Nepal नै हुन्छ क्या नेपाली वाइवाई चाहिँ।
हो हो।
अनि किनकि नेपालले चाहिँ सर्टेन कन्ट्रिजहरूलाई चाहिँ नि एग्रिमेन्टहरू त्यो भइरहेको हुनाले नेपाली वाइवाईहरूमा चाहिँ नि फोकस हुँदैछ, हामीले पनि ट्राई गर्दैछौँ।
दिँदैन त्यो, पहिले सबैलाई थाहा छ यो कुरा त अभियसली पनि हो।
अनि हाम्रो क्यानाडामै भएको अरू साथीहरू, अरू होलसेल साथीहरूले पनि ट्राई गर्दै हुनुहुन्छ। त्यो भयो भने त अझै धेरै जाने त अब
जस्तो नेपाली वाइवाई भन्दाखेरि तपाईँको जस्तो अरू कन्ट्रीमा चाहिँ उनीहरूले एक्सपोर्ट गर्छ कि गर्दैन नेपालबाट चाहिँ कुनै कन्ट्री पनि?
गर्दैन होइन। जस्तो यहाँको पनि क्यानाडामा चाहिँ नि तपाईँको आउने वाइवाई चाहिँ सर्बिया, मेड इन सर्बिया होला।
सर्बिया हो।
अनि त्यो यहाँको सिआइएफएले चाहिँ नि जुन स्ट्यान्डर्ड मागेको छ, अप्रुभ गरेको छ, त्यो चाहिँ नि नेपालको चाहिँ नि त्यही भएर नै not for sale outside Nepal.
अप्रुभ गरेको छ त्यो त्यो नेपालले चाहिँ मिट हुँदैन।
अहिले बिस्तारै मैले सुनिरहेको छु नेपाली वाइवाईहरूलाई पनि एक्सपोर्ट क्वालिटीको नेपालबाटै पठाउने, किनकि डिमान्ड त्यसको अलिकति बढी छ भन्ने। तर त्यसले फेरि तपाईँको चाहिँ नि सर्बियाबाट आउने नुडललाई उनीहरूले बेचेको राइट्सलाई अथवा चाहिँ जुन फ्लेभर उनीहरूले बेचिराखेको छ कहीँ न कहीँ त त्यसले त फेरि असर गर्छ नि त त्यो मार्केटलाई त
गर्छ। प्लस तपाईँको जस्तो अब सर्बियाबाट आउने तपाईँको त्यो नुडल्स, त्यही नुडल्स कति सस्तो पर्न आउँछ यहाँ।
सस्तो पर्न आउँछ। अनि नेपालबाट Nepal to India अनि त्यसपछि अलिकति महँगो।
त्यो Nepal to India, India to यहाँ गर्दाखेरि त फेरि त्यो पनि ट्यारिफ ट्यारिफ ट्यारिफ, यता अहिले त यही छ प्रब्लम।
अरू अरू नुडल्सहरू चाहिँ फेरि मिल्छ, रम्पम तपाईँको रारा अनि करेन्टो पनि मिल्छ, करेन्ट पनि टुपिएमहरू यिनीहरू चाहिँ मिल्छ।
त्यही होइन, रम्पम रारा करेन्ट करेन्ट है। हो, वहीको चाहिँ
वाइवाईको चाहिँ खै अब मिल्दै पनि होला त्यो, त्यतिसम्म चाहिँ हामी अलि अँ अँ
भनेको म त होइन सरप्राइज स्ट्रेन्ज के अब यो कुनै अरू कन्ट्री नै हुन त हो, सुनेको हो, तर अहिलेसम्म नि अब किन एक्सपोर्ट हुँदैन भन्ने कुरा चाहिँ अलिकति छक्क।
अँ हुँदैन, त्यही फ्लेभर खोजिरह।
त्यही मान्छेले त्यही खोज्छ नि त
हाम्रोमा जब नेपाली वाइवाई आउँछ तपाईँको चाहिँ भोल्युम यस्तो राम्रो, यति फ्लो थाहा पाउँदा बित्तिकै आउनुहुन्छ त्यो।
हो, किनभने तपाईँको वायुको त चटपट, चटपटको पनि भेरिएसन छ तपाईँको,
अनि चटपट सबैमा सबैमा। अनि वाइवाई भएपछि अरू अप्सन नै खोज्नुहुन्न कहिलेकाहीँ होइन। अनि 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 अब तर बिस्तारै हामी चाहिँ नि अरू नुडलहरूमा जुन चाहिँ
पानीपुरी खाना चटपट फरक छ नि त। अब मान्छेलाई घरि चटपट खानु मन लाग्छ, घरि करेन्ट खानु मन लाग्छ है, अनि त्यो सिजन अनुसार।
करेन्ट लाग्छ, करेन्ट पनि म्याक्सिमम् जाने एउटा हाम्रो नुडलहरूमा चाहिँ।
एक्ज्याक्टली। अनि किनभने अब क्यानाडा चिसो पनि छ, मान्छेले त्यो तातो तातो के भन्छ पिरो पिरो खान जसले पनि खोजिरहन्छ।
एक्ज्याक्टली, पिरो पिरो खाना
एनिवे, सो दाइ जस्तो सामानहरू तपाईँको एक्सपोर्ट इम्पोर्ट गर्न भनौँ न, अब यहाँबाट पठाउनु त केही पनि छैन, सबै इम्पोर्ट गर्ने हो, बाहिरबाट इम्पोर्ट गर्नलाई कतिको गाह्रो छ दाइ अहिले त तपाईँले अब
इम्पोर्ट गर्ने गाह्रो चाहिँ इन सेन्स यस्तो छ कि टाइम पनि एकदम धेरै लाग्छ। कतिपय आइटमहरूको तपाईँको चाहिँ नि सेल्फ लाइफ अथवा चाहिँ नि बेस्ट बिफोर डेटहरू चाहिँ नि एकदम कम भएको सामानहरू फ्लाइटबाट अथवा चाहिँ नि बाई एयर कार्गो गर्दाखेरि चाहिँ तपाईँको कस्ट पनि अलिकति बढी हुने।
हो
जस्तो कुनै कुनै सामानहरू ए नेपालमा यतिमा पाइन्छ, यहाँनिर किन यति धेरै भन्ने कुरा मैले अस्ति नै हामी गफ गर्दाखेरि पनि मैले सेयर गरेको थिएँ नि।
हजुर
अनि कुनै कुनै सामान मैले बेच्दाखेरि नै हेर्नु अब यो अलिकति महँगो छ है भने म आफूलाई अलिकति डर लाग्छ कि अब त्यो कस्टमरसँग अगाडि बस्दाखेरि महँगो परिरहेछ है, अब तपाईँलाई मन त पर्छ, रेगुलर बेसिसको लागि यस्तो सामानहरू हुँदैन कि भन्ने जस्तो पनि लाग्छ।
हो, त्यो अब त्यो महँगै पर्न आएको छ मैले पनि अब हुँदैन।
अनि भर्खरको टेस्टलाई चाहिँ अब त्यो क्रेभिङलाई मेटाउनको लागि चाहिँ ठिक छ, तर रेगुलर बेसिसको लागि जानको लागि चाहिँ के गर्न सकिन्छ भन्ने अल्टरनेटिभ चाहिँ खोज्नु जरुरी छ। जस्तो नुडल्सहरूको मिल्छ, अचारहरूको मिल्छ, कुनै कुनै आइटमहरू जस्तो खजुरीको पफहरू जस्तो छ नि, खजुरीको पफको त्यति लामो हुँदैन होइन।
खजुर पफ
यस्तो आइटमहरूलाई चाहिँ नि अलिकति कसरी मिल्छ होला अल्टरनेटिभ, अथवा भोल्युममा बाई एयर गर्दाखेरि पनि अलिकति फरक पर्छ होला भन्ने कुराहरूमा अल्टरनेटिभ सोचिरहेका छौँ।
बाहिर
तर पहिलाको भन्दा त अहिले रेटमा पनि धेरै ऊ भइसक्यो, किन त्यो पनि त्यही कुरा हो, भोल्युमले नै जब तान्यो, जब आउँदै डिमान्ड बढ्दै पनि गयो, सप्लाई पनि हुँदै गयो भने अब चाहिँ भइ पनि रहेको छ राम्रो।
करेक्ट हो। जस्तो कसैलाई तपाईँको एउटा सामान अब तपाईँसँग तपाईँको स्टोरमा भएको सामान त छुट्टै भइहाल्यो, मैले कति देखिरहेको हुन्छु ग्रुपहरूमा अरूहरूले अनलाइन चाहिँ कोही छ कार्गो, मलाई यो सामान चाहिएको छ, मलाई 20 किलो सामान म 20 किलो 25 किलो सामान मगाउनु पर्ने छ भनिरहेको हुन्छ क्या।
चाहिएको छ हजुर।
त्यस्तो कुरामा लाइक तपाईँसँग पनि कोलाबोरेट गरेर केही गर्न मिल्छ कि के छ त्यस्तो केसहरूमा?
बिचमा चाहिँ मैले त्यसलाई चाहिँ अलिकति अफिसियल्ली अथवा चाहिँ त्यो कुराहरूलाई अगाडि चाहिँ अहिलेसम्म बढाएको छैन, तर मैले हेल्प चाहिँ गरेको छु। जस्तो मेरो सामान आउँदाखेरि यदि तपाईँको केही सामान छ भने त्यही सामानसँग मिसाएर तपाईँलाई पनि सस्तो पर्छ, हामीलाई पनि भोल्युममा आउने हो, हामीलाई पनि केही रेटमा हेर्न मिल्छ भनेर बिचमा हामीले त्यसरी पनि गऱ्यौँ होइन। अनि रेगुलर बेसिसमा हामीले गर्न त गर्छौँ, तर चाहिँ अफिसियल्ली चाहिँ नि हामीले त्यो गरेको छैनौँ।
त्यो अफिसियल्ली चाहिँ नै लाइक छैन।
बिस्तारै हुन्छ पनि होला, तर अहिले जुन काम हो त्यसमा बढी फोकस गर्छु भन्ने पनि भइरहेछ।
हजुर
तर अफकोर्स रिलेटेड त हो नि त, इम्पोर्ट गर्ने नै हो, नेपालबाट सामानहरू ल्याउने नै हो।
हजुर
त्यसमा चाहिँ नि सामान नेपालीहरूको हुन्छ भने अब लुगाको कुराहरू हुन्छ, कति गिफ्टको कुराहरू हुन्छ, त्यो चाहिँ ल्याउन मिल्नेसम्म चाहिँ
लाइक तपाईँको कार्गो अथवा केही त आइ नै रहेको हुन्छ रेगुलर बेसमा, तर कहिलेकाहीँ केही इमर्जेन्सी पऱ्यो, कसैलाई केही सामानहरू चाहिएको छ भने चाहिँ
आइ नै रहेको हुन्छ। चाहियो भने चाहिँ त्यसमा पनि हामीले बेस्ट अलिकति रेट हुनसक्छ कि भनेर त्यसमा जब हामीले एउटा बेस्ट रेट अथवा रिलायबल कार्गोसँग हाम्रो एउटा चाहिँ नि कन्ट्र्याक्ट हुन्छ, ल यो चाहिँ हुनसक्छ भन्ने भइसकेपछि त्यसपछि अनाउन्स गर्छु भन्ने सोचिराखेको छु कि मैले अहिलेसम्म चाहिँ।
त्यो त अभियसली किनभने चार्ज त लागि नै हाल्छ होइन, किनभने जस्तो एउटा इक्जाम्पल दाइ, मैले एउटा इक्जाम्पल तरिकाले सोध्छु, जस्तो जस्तो भनौँ न गुन्द्रुक मगाउनु पर्ला अथवा घरकोले गुन्द्रुक पठाइदिन्छु भन्ला अथवा घिउै पठाइदिन्छु भन्ला होइन, यो कुराहरू ल होला नि त।
घिउ नै बढायो।
इक्जाम्पल, एउटा इक्जाम्पल मगाउनु पऱ्यो अरे, अनि तपाईँको कार्गो आउँदैछ, दाइ मेरो एउटा सामान आउँदैछ, यो सामान चाहिँ त्यो भित्र भन्यो भने त्यो सामान ल्याउन सकिन्छ?
हजुर।
लाइक त्यो सामान कसरी?
सामान त सकिन्छ, तर ड्राई फ्रुट्स जस्तो गुन्द्रुकसम्म मिल्छ, तर घिउ चाहिँ मिल्दैन। फेरि यहाँनिर चेक गरिहाल्यो भने अब आउन आइ पनि रहेछ, तर चाहिँ नि त्यो हजुरको चाहिँ चेक गरिहाल्यो अथवा लिगल्ली चाहिँ नि ढुक्क भएर चाहिँ घी चाहिँ मिल्दैन।
लिक्विडको चाहिँ छुट्टै स्टोरी छ। हो हो हो, लिगल्ली मजाले आफूले ढुक्क भएर मगाउने सामान चाहिँ होइन त्यो।
घी र अनि तपाईँको सुकुटीहरू पनि भन्नुहुन्छ, सुकुटीहरू यिनीहरू चाहिँ नि मिट र यो घीहरू जुन हुन्छ नि डेरी प्रडक्ट्सहरू
सुकुटी पनि मिल्दैन, यो मिल्दैन, यो मिल्दै मिल्दैन त्यो।
यिनीहरू चाहिँ नि मिल्दैन। फेरि अहिलेसम्म चाहिँ त्यो छैन।
हो, अब ड्राई फ्रुटको त प्रब्लम भएन,
अरू कुराहरू त ड्राई फ्रुट्सहरू अनि त्यसपछि लुगाहरू गिफ्टहरू केही छ भने त त्यो त मिल्छ फेरि।
त्यो त प्रब्लम भएन। हो, तपाईँ क्यानाडा आउँदाखेरि लाइक एज अ स्टुडेन्ट आउनुभयो कि लाइक वर्किङ भिसामा कसरी आउनुभएको थियो?
हजुर, म त स्टुडेन्टमै आएँ। स्टुडेन्टमा मैले नेपालमा मास्टर्स गरिसकेको थिएँ, केही समय काम पनि गरेको थिएँ।
स्टुडेन्टमै आउनुभयो।
त्यसपछि अझै राम्रो चाहिँ के हुनसक्छ, अब जस्तो केही कुराहरूमा अघि मैले अगाडि सेयर गरेँ नि, गीत सङ्गीततिर पनि लामो समय लागेर हुन्छ कि भनेर त्यतातिर गरियो।
हुन्छ कि?
अनि कस्तो हुँदो रहेछ भने होइन यो भएन, अब यो चाहिँ नि मेरो लागि होइन कि जस्तो लागेर अब चाहिँ एउटा चाहिँ मलाई क्यानाडा पहिलादेखि रहर पनि थियो, अनि क्यानाडा जानु पाए हुन्थ्यो भन्ने रहर पनि थियो। अनि ठ्याक्कै एफडियुमा चाहिँ मास्टर्सको एउटा कोर्स भेटियो एचआरमा। अनि त्यसपछि अनि मास्टर्स गर्नलाई 2018मा
2018मा आउनुभयो। अनि लाइक त्यो पढाइसकेपछि त यही रिलेटेड जब पनि गर्छु भनेर थियो कि?
होइन, रिलेटेड जब त भएन। मैले एचआर मैले यहाँबाट मास्टर्स गरेँ, त्यो रिलेटेड जब त भएन। तर नक कोडको जुन हाम्रो नक कोड 1 or 2 जुन चाहिन्थ्यो पिआरको लागि, अनि मैले जहाँ काम गरिरहेको थिएँ, मैले नेपाली रेस्टुरेन्टमा पनि काम गरेँ अनि केही समय 1.5 वर्ष जस्तो।
टु थियो।
अनि त्यसपछि चाहिँ डेनिज भन्ने रेस्टुरेन्ट थियो, त्यहाँबाट चाहिँ त्यति बेला कुकको पोजिसनमा मैले काम गर्थेँ। कुकको पोजिसनमा भइसकेपछि चाहिँ अनि पिआरको लागि सजिलो हुन्छ भनेर बिस्तारै बिस्तारै त्यहीँबाट गर्दै जाँदाखेरि अनि फेरि सुपरभाइजर म्यानेजर हुँदै अनि ल अब चाहिँ पिआर यहीँबाट हुन्छ भन्ने भइसकेपछि मैले चेन्ज गरिनँ कि।
म्यानेजर हुँदै
अनि पछि त फेरि आफ्नै बिजनेस गरौँ भन्ने सोच हुँदै गइसकेपछि यताबाट पनि राम्रो भइसकेपछि अनि अहिले 8 महिना भयो मैले आफ्नो त्यो काम जब छोडेर मैले फुल अन आफ्नै आचार्य दाइको स्टोरमै full on.
फुल फुल अन अहिले त आचार्य दाइको स्टोर एडिकेएस है। अनि जस्तो दाइ कङ्ग्रेचुलेसन्स, तपाईँलाई एप पनि लन्च गर्नुभएको रहेछ अहिले, रिसेन्टली एप लन्च गर्नुभएको छ है।
Thank you, thank you. App यति एक्साइटिङ भयो, मैले अझ अफिसियल्ली मैले भनेकै छैन, तपाईँले अहिले सोधि पनि हाल्नुभयो।
हजुर हजुर,
अफिसियल्ली नभन्दै पनि हामीले बिस्तारै पोस्ट पनि गरिदिइराखौँ न, थाहा पनि हुन्छ कति मान्छेहरूलाई चाहिँ नि प्रडक्ट हेर्नलाई पनि इजी हुन्छ, अर्डर गर्नलाई पनि इजी हुन्छ भनेर सेयर गर्दा गर्दै अहिले हामीले अफिसियल अनाउन्समेन्ट केही नगर्दै पनि 500 प्लस चाहिँ नि एप स्टोरमा डाउनलोड भइसकेको छ।
टेस्टिङ फेज हुन्छ हो। Nice nice, congratulations congratulations once again.
Thank you, thank you so much, thank you. मैले अहिले मेन्सन गर्छु किनकि गर्नै पर्छ त्यो कुरा।
हजुर,
मैले thank you so much Meghraj होइन। अनि त्यो चाहिँ भन्नु मिल्छ कि के छ त्यो कुमारी भिजुअल्सको बारेको यहाँ पनि मिसाउनु मिल्छ।
होइन दाइ, it's good, मजाले अभियसली कुमारी।
कुमारी भिजुअल्सको तर्फबाट चाहिँ जुन एउटा हामीले गिफ्ट पाएको छौँ, यति सुन्दर गिफ्ट पायौँ हामीले।
हजुर,
मैले अस्ति एउटा भिडियो बनाउँछु भनेर भिडियो बनाउँदै, तर त्यसको लागि पनि तपाईँले बनाएको त्यो डिजाइनहरू एडिकेएसको यति क्लिन, यति राम्रो लोगो छ त्यो डिजाइन होइन, हरेक कुराको ब्यागदेखि लिएर यति प्रोफेसनल काम छ त्यो होइन।
होइन दाइ, हजुर हजुर हजुर
अनि मैले सबैलाई देखाएँ अनि यति खुसी भएर हामीले चाहिँ हजुरले दिएको गिफ्टलाई नै आचार्य दाइको स्टोरको अफिसियल लोगो, अफिसियल ब्यानर त्यसलाई नै युज गर्दैछौँ।
हजुर, thank you so much, thank you दाइ। हजुर,
त्यसको लागि म एकदम एकदम आभारी छु हाम्रो सम्पूर्ण टिमको तर्फबाट।
thank you, thank you so much दाइ, thank you, thank you so much.
धेरै धेरै धन्यवाद।
होइन, कुमारी भिजुअल्सको म मात्रै होइन, टिम पनि हुनुहुन्छ यहाँनिर, सबै टिमलाई thank you so much दाइ।
टिम ए त्यसो भए त अझै अझै खुसी भयो, अझै खुसी लाग्यो।
जस्तो एपको दाइ एडिकेएस, my एडिकेएसको जहाँबाट पनि जस्तो क्यानाडाको अल ओभरबाट पनि के अरे अर्डर गर्न मिल्छ, के छ त्यसको प्रोसेसहरू?
हजुर एकदमै हामीले पहिला सुरुवात नै हाम्रो अनलाइनबाट सुरु भएको हुनाले हाम्रो फोकस नै जे होस् क्यानाडाभरि नै, अल ओभर क्यानाडा नै हाम्रो सामान जाओस्, रेन्जमा चाहिँ सामान हामीसँग होस् भन्ने नै थियो हाम्रो सोचाइ चाहिँ।
हजुर हजुर
अहिले त्यो तुलनामा हामीसँग 800 प्लस प्रडक्ट छ, नेपाली इन्डियन सबै मसलाहरू सबै गर्दाखेरि चाहिँ 800 प्लस प्रडक्ट छ।
हजुर
त्यो चाहिँ अहिले रिसेन्टली पनि आज बिहान पनि तिनवटा अर्डर रहेछ, मैले हेरेको थिएँ, एपबाट नै आएको।
हजुर।
त्यो टोरन्टोबाट पनि थियो क्या, टोरन्टोबाट अनि तपाईँको क्यालगरी, अनि त्यसपछि गएर यहीँ बिसीको धेरै ठाउँहरूबाट चाहिँ आइरहेको।
टोरन्टो, अहिले टोरन्टोको सामान कसैले अर्डर गर्यो भने कति दिन जतिमा पुग्छ Toronto?
हजुर, Within a week, एक हप्ताभित्रमा जहाँ भए पनि अझ कसैलाई चाहिँ अझ छिटो चाहिएको छ भने एक्सप्रेसमा पनि हामीले राखिदिन सक्छौँ।
Within week है। जे होस् अब चाउचाउ भनौँ न। हजुर,
अहिले चाहिँ हामीले पठाउँदा क्यानाडा पोस्टबाटै पठाउँछौँ, अलिकति रिलायबल पनि भएको हुनाले सस्तो पनि छ, अनि क्यानाडा पोस्टबाट नै पठाइरहेको हुन्छौँ।
क्यानाडा पनि सस्तो पनि छ होइन अलिकति यो।
अहिले
त्यसको त्यो सर्भिस चार्ज चाहिँ एड अन हुन्छ कि के हुन्छ लाइक?
चाहिँ एड नै छ, तर हाम्रो पछिको लक्ष्य चाहिँ अब डेलिभरीमा चाहिँ सकेसम्म चाहिँ जति युजर बढ्दै जान्छ त्यसपछि
हजुर सकेसम्म अब जति युजर बढ्दै आउनुहुन्छ, जति युजर हुँदै आउँछ त्यही अनुसार त हो नि होइन, डिमान्ड बढ्दै आइसकेपछि
चाहिँ फ्री डेलिभरीमा अलिकति जोड गर्ने विचार छ।
जोड गर्नुपर्छ। हजुर, जस्तो अब स्टोरकै कुरामा पनि, स्टोर त अब तपाईँले किङ्सवेमा भ्यान्कुभरमा छ, अन्त कतै खोल्ने प्लानिङ के गरिरहनु भएको छ के छ?
हजुर हजुर, सपना त छ, सपना छ एउटा सरीमा चाहिँ, सरीमा मेरो कल्पना चाहिँ कस्तो छ भने त्यो स्टोर मात्र नभइकन अनि नेपालबाट कति प्यारेन्ट्सहरू गार्जेनहरू आउनुहुन्छ नि, पोसिबल भएसम्म मेरो सपना चाहिँ नि एउटा क्याफे जस्तो पनि नेपालीहरू बस्ने, अलिकति गफ गर्ने होइन, न्युज पेपर अथवा आफ्नो कुराहरू सेयर गर्ने ठाउँदेखि लाइब्रेरी, अहिले हाम्रो सानो सानो त्यो रहरले राखेको मात्रै छ आचार्य दाइको स्टोरमा, त्यो लाइब्रेरीलाई अलिकति ठुलो एक्सटेन्ड गरेर कफीदेखि लिएर अब कतैबाट आयो बिचमा चाहिँ आचार्य दाइको स्टोर पऱ्यो, खाना उहाँसँग छ, माइक्रोवेभ होइन, अनि टीहरूदेखि लिएर हरेक कुराहरूले, अनि त्यो लगायतको एउटा चाहिँ नि सोचाइ चाहिँ भोलि बिहान आचार्य दाइको स्टोर एउटा स्टोर सामान मात्रै किन्ने ठाउँ होइन, आफ्नो थकान पनि बिसाउने ठाउँ हो, अथवा चाहिँ बसेर गफ गर्न पनि मिल्ने, चिया गफ पनि गर्न मिल्ने, त्यो कुरा त्यो सपनामा चाहिँ अलिकति हेरेको चाहिँ सरीतिरको एरियामा, अनि त्यसरी गर्न सकियो भने अझै हामी अझै कनेक्ट हुन्छौँ कि जस्तो लाग्छ कि त्यो सपना चाहिँ छ।
हजुर। अहो अहो हजुर, सेयर गर्ने लाइक हो। त्यहाँ राख्नु भएको छ। अँ, एक्सट्यान्ड गरेर। अँ अहो अहो बसेर गफसफ गर्न मिलोस्, चिया गफ गर्न मिलोस् होइन। हजुर, जस्तो लाग्छ। हो।
अनि रिसेन्टली चाहिँ अब हाम्रो तयारी भिक्टोरियाबाट चाहिँ अनलाइनमा।
सो जस्तो दाइ, तपाईँ एज अ बिजनेसम्यान होइन, अब नयाँ कसैले केही गर्ने सोच्दै हुनुहुन्छ, किनभने मान्छेहरूले केही न केही बिजनेस त गर्छु भनेर सबैले सोचेकै हुन्छ है।
हजुर, Exactly exactly.
so As a business तपाईँ ओनर होइन, तपाईँले केही सजेसन दिनु पऱ्यो भने नयाँ जसले बिजनेस गर्न खोज्दै हुन्छ उहाँलाई के एउटा स्ट्रङ पोइन्ट, एउटा स्ट्रङ सजेसन के दिन चाहनुहुन्छ?
एउटा कुरा त कुनै पनि काम यदि सोचिराख्नु भएको छ भने त्यसको लागि प्लानिङ एउटा Proper planning, अनि त्यसपछि अलिकति लङ टर्म कसरी जान सक्छ।
Proper planning.
एउटा कुरा मार्केटमा आइ नै सकिसकेपछि त्यसमा चासो हुन्छ के हुन्छ, हिट एन्ड ट्रायल मात्रै गर्नु भन्दाखेरि चाहिँ पहिला चाहिँ म कुन कुरामा चाहिँ म पोख्त छु होइन, कुन कुरालाई चाहिँ म लिएर अगाडि बढ्न सक्छु भन्ने भइसकेपछि अलिकति फरक तरिकाले गर्नु होइन, अनि त्यसपछि अलिकति लङ टर्म भिजन लिएर गर्नु।
ओहो,
अनि पोसिबिलिटिज धेरै छ होइन, यो एउटा मैले गरेको एउटा काम न हो होइन, अरू मैले त्यति धेरै नयाँ त मैले केही गरेको होइन, त्यसैलाई चाहिँ अलिकति फरक तरिकाले गरौँ न भन्ने हिसाबमा चाहिँ मैले मेरो जोड अझै पनि छ।
त्यही। ओहो ओहो ओहो
मलाई चाहिँ नि म यस्तो छु कि म आएको कस्टमर खुसी भएरै जानुपर्छ कि मलाई चाहिँ मेरो मनलाई चाहिँ अलिक खुसी भएन कि ह्याप्पी भएन कि पैसा अलिकति हाम्रो प्राइसी भयो कि प्रडक्टहरू यो भयो कि त्यो भयो कि सबै सोध्न मन लाग्छ, बुझ्न मन लाग्छ के कुराहरूमा होइन।
अह के कुरामा चित्त बुझेन होइन?
त्यो किनकि म कस्टमर सर्भिसबाटै आएको मान्छे होइन, मलाई चाहिँ मान्छेहरूसँग घुलमिल हुनै मनपर्छ भनेको कुराहरू केही भन्यो भने पनि मलाई चाहिँ एकदम त्यो कुराहरूलाई पोजिटिभली लिने, चित्त बुझेन तपाईँको भन्यो भने मलाई एकदम खुसी लाग्छ कि होइन अब त मैले सुधार्ने ठाउँ पाएँ नि यो कुराहरूमा सुधार्ने पाएँ।
अह अह यो कुरामा भनौँ न, एउटा कुरा यो ठिक लागेन
तर त्यही कुराहरू मनमा लिएर जानुभन्दा मलाई भन्नु भन्ने जस्तो लाग्छ।
भनेको।
मैले भन्नु खोजेको कुरा के हो भने म त्यो कुराहरूमा नै म भिजिराखेको छु, मनपर्छ र त अहिलेसम्म ठिकै छ, भइराखेको छ, राम्रो छ भनेको जुन कुराहरूमा आफूलाई कम्फर्ट हुन्छ त्यो कुराहरू गर्नु, अलिकति लङ टर्म भिजन बनाएर गर्नु होइन, अनि त्यो भयो भने त हुन्छ होला जस्तो लाग्छ मेरो विचारमा।
एउटा तपाईँलाई एउटा क्वेसन सोध्न मन लाग्यो है।
हजुर
जस्तो माई एडिकेएसको तपाईँले अहिले ब्रान्डिङ गर्दाखेरि पनि तपाईँले बुझ्नुभयो होला ब्रान्डिङ कतिको इम्प्याक्ट पर्छ बिजनेसमा भन्ने कुरा।
हजुर, एक्ज्याक्टली एक्ज्याक्टली।
लाइक यसले कतिको तपाईँलाई कतिको यो this is the good thing कि तपाईँले ब्रान्डिङ चाहिँ गर्नुपर्छ है, आफ्नो ब्रान्ड बनाउनुपर्छ भन्ने कुरा त अलिकति भयो होला नि दाइलाई होइन?
मलाई त अझै यति मैले अघि पनि भने यति क्लिन हाम्रो लोगोदेखि लिएर हरेक कुराहरूमा होइन, त्यो सानसानो कुराहरूले ब्रान्डिङमा कति इम्प्याक्ट पार्छ होइन, एउटा आँखालाई कति सुन्दर देखिन्छ र त्यो कुराहरूले मान्छेलाई कति क्याच गर्छ भन्ने कुराहरू चाहिँ, अनि धेरै सानसानो कुराहरूमा खेल्नुपर्ने रहेछ भन्ने कुराहरू पनि बुझ्ने।
हजुर हजुर, इम्प्याक्ट पर्छ। ओहो अहो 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 हो, जे होस् लाइक एउटा बिजनेसै सुरु गर्दाखेरि पनि त्यही त प्री प्लान भनेको त्यही त होइन नि मैले लोगो कस्तो बनाउँछु, कसरी ब्रान्डिङ गर्छु, त्यसलाई मैले अडियन्ससम्म कसरी पुऱ्याउँछु होइन, अनि त्यसले त्यो देखेर अडियन्सले मलाई के रिभ्यू दिन्छ मैले।
एक्ज्याक्टली एक्ज्याक्टली, प्री प्लान भनेको त्यो कुराहरूमा चाहिँ कसरी पुऱ्याउँछु। मलाई त्यही भएर अघि त हजुरले भने जस्तै केही कुराहरू मनबाट म एकदम सरर भएको छैन भने म त्यो कुरा 10जनालाई देखाउँछु कि ठिक छ त यो होइन, मलाई चाहिँ किन अलिकति सरर भएको छैन है यो कुराले गर्दाखेरि होइन, यो कुराहरू अलिकति रिभाइज गर्नुपर्छ कि अलिकति चेन्ज गर्नुपर्छ कि भन्ने कुराहरू।
हजुर, एक्ज्याक्टली कस्तो भने हो हो हुन्छ।
जस्तो हजुरले मलाई यति राम्रो एडिकेएसको एउटा क्लिन उ दिनुभयो नि, त्योभन्दा अघिल्लो दिन हामी त्यो लोगो बनाउनलाई 12, 1, 2 बजीसम्म बसेको थियौँ, किनकि मलाई यस्तो लोगो चाहिएको थियो, यस्तो सोचेको थिएँ कि अब आचार्य दाईको स्टोर भन्दा हरेक ठाउँमा राख्दाखेरि त जसले पनि चिनोस्, एउटा क्लिन र सर्ट चाहिँ के हुनसक्छ भन्ने हामीले अनिमेश भाइ र म धेरै हामीले कुरा पनि गरिराखेका छौँ।
जसले पनि चिनोस् त्यो लोगो देखेपछि हो। ओहो
त्यो कुराहरूमा उसले मलाई पठाइ पनि रहेको हुन्छ, यस्तो गरौँ उस्तो गरौँ दाइ, पोस्टहरू बनाउने उसले मैले भन्दा बढी कुनै त्यो गर्दै सोच्दै यसलाई यस्तो गरौँ उस्तो गरौँ भनेर भन्छ।
हजुर, मैले हेरिरहेको छु होइन अहिले तपाईँको फेसबुक पोस्टहरू, डिजिटल डिजाइनहरू पनि क्लिन छ।
अनि त्यो दिन पनि हामी दुईजना बसेर गरिरहेको थियौँ। अनि भोलिपल्ट तपाईँले भन्नुभयो, अनि त्यसपछि त्यसको एक दुई दिनमा जुन पठाउनु भयो नि, मैले उसलाई पनि देखाएँ कि उसले पनि बनाएको थियो, फेरि उसलाई पनि नराम्रो नलागोस् फेरि होइन, मैले बनाएको भन्दा उतापट्टि प्रिफर गऱ्यो भने चाहिँ।
हो
अनि त्यो कुराहरूमा चाहिँ एकदम पोजिटिभ हुनुपर्छ क्या। राम्रो कुरालाई चाहिँ नि होइन यो राम्रो नै हो है, हामीले भन्दा त यो राम्रो धेरै राम्रो बनायो।
एक्ज्याक्टली हो हो
त्यसमा अझ प्रोफेसनल कुराहरू अघि पनि मैले भनिसकेँ, धेरै कुराहरू छ।
हो, धेरै कुराहरू छ, एकदम भास्ट छ।
त्यो कुराहरू अझै धेरै मान्छेहरूले चाहिँ नि गर्नुपर्छ जस्तो लाग्छ कि
हो एक्ज्याक्टली, किनभने अहिलेको अहिले धेरै अगाडि बढिसक्यो।
बुझ्नुपर्छ,
सो ब्रान्डिङ एन्ड
बढिसक्यो त्यो चाहिँ। अब आउने साथीहरूले पनि अफकोर्स आचार्य दाईको स्टोर मात्र हुँदैन क्या, भ्यान्कुभरमा हेर्नु एक दुई महिनामा एक दुई वर्षमा अरू स्टोरहरू अरू साथीहरूले पनि सपना लिएर आउँदै हुनुहुन्छ।
हो
त्यो सपना चाहिँ कस्तो हुन्छ भने म माथि घात गर्नलाई नल्याउनु होइन, तपाईँले राम्रो चाहिँ गर्नुहोस् होइन, तपाईँले राम्रो गर्नुहोस्।
हुन्छ हो हो हो
हामीले हिजोदेखि आजसम्म कति प्राइसमा वर्कआउट गरेर होइन, कति कुराहरूमा हामीले वर्कआउट गऱ्यौँ। अब जो नेपाली प्रडक्टहरूलाई चिनाउनमा त केही न केही त गरिराखेका छौँ नि, पुस गरिराखेका छौँ। ल नेपाली प्रडक्ट आएको कोही न कोही बाहिरको मान्छे छिर्यो भने केही न केही हामीले नेपाली चिप्स हुन्छ कि पिकल्स हुन्छ कि होइन, नेपाली प्रडक्टहरू लिएर, किनकि उनीहरू फेमिलियर हुँदैन नि त हाम्रो चिप्सहरूसँग तिनीहरूसँग।
हो
फेरि अर्कोचोटि आइरहेछ, उसले अरूलाई भन्ला ए यहाँ चाहिँ नि नेपाली प्रडक्टहरू पाउँछ, यो प्रडक्ट चाहिँ मलाई मन पऱ्यो भनिसकेपछि नेपाली स्टोर जहाँ देख्यो भने पनि त्यो मान्छे त खोज्न जान्छ नि त होइन।
होइन जान्छ हो अभियसली।
त्यो कुराहरूमा त केही भूमिका त हाम्रो पनि छ। थोरै हामीले एउटा इँटा थप्ने काम गऱ्यौँ, त्यही इँटा थप्ने गरी आउने हो अर्को मान्छे पनि, त्यो इँटालाई भत्काउने गरी नआउनु भन्छु क्या होइन, त्यही साथमा आउनु। मेरो इमेज बिगार्नलाई अथवा चाहिँ मैले कसैको इमेज बिगार्नलाई काम गर्ने होइन कि मैले मेरो लागि काम गर्ने हो भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
हो एक्ज्याक्टली।
त्यो ठिकै छ, भइरहेको छ।
त्यही त। अनि दाइले मुभी पनि लगाउनु भएको थियो, मुभी पनि ल्याउनु भएको थियो धेरै अगाडि है।
हजुर।
यो चाहिँ अलिकति
मुभीभन्दा अगाडि मैले कालीप्रसाद बास्कोटाको मैले आफैले मेरो छुट्टै, त्यसमा फेरि मैले सिएन नेटवर्क भनेर क्यानाडा नेपाल नेटवर्क भनेर छुट्टै चलिरहेको छ।
बास्कोटाको हो त्यो छुट्टै चलाइरहनु भएको छ है तपाईँले।
त्यसमा मैले त्यो इभेन्टमा जाँदाखेरि मैले आचार्य दाईको स्टोर भनेर कहीँ पनि भन्दिनँ क्या, किनकि त्यसको सोलो आइडेन्टिटी होस् भनेर भन्छु, तर त्यति धेरै चिन्दैनन् त्यो भनेर।
छुट्टै एक्ज्याक्टली हो। तपाईँले अर्को ग्रुप पनि चलाउनुहुन्छ होइन दाइ, के Nepalese youth in BC?
Nepalese youth in BC भनेर चाहिँ त्यो सबैको उद्देश्य चाहिँ नै जोड्नु नै हो आखिर सबैलाई चाहिँ त्यो जोड्नु नै।
होइन छ होइन, तपाईँले धेरै नै गर्नुभएको छ दाइ, किनभने
अनि पहिला त्योभन्दा अगाडि हामीले सुरुवात त तपाईँको चाहिँ पुरानो नेपालीले नयाँ नेपालीलाई चिन्नुपर्छ, मेरो सर्कलमा भएको भ्यान्कुभर बेस भएको सायद कालीप्रसाद बास्कोटाको फर्स्ट इभेन्ट होला जुन भ्यान्कुभरमा भएको, त्यति धेरै मान्छेहरू थिएनन्, तर त्यसले एउटा चाहिँ नि उत्साह जगायो कि अब हुन सक्दो रहेछ है, भ्यान्कुभरमै हुन सक्दो रहेछ।
ओके थिएन हो
किनकि सरीमा धेरै इभेन्टहरू हुन्थ्यो, सरीमै मान्छेहरू नेपालीहरू धेरै भएको हुनाले चाहिँ पछि स्टुडेन्टहरू यति धेरै बढ्नुभएको थियो कि होइन भ्यान्कुभरमा पनि हुनसक्छ भनेर चाहिँ हामीले त्यो कालीप्रसादको कन्सर्ट चाहिँ सायद फर्स्ट होला, अरू इभेन्टहरू त अफकोर्स भइरहेको छ अथवा मलाई थाहा नभएको पनि हुनसक्छ त्यो चाहिँ होइन।
हो भइ नै रहेको थियो हो हजुर
अनि त्यसपछि चाहिँ नि अरू इभेन्टहरू बढ्दै गयो। आउने साथीहरूलाई पनि मैले तपाईँहरूलाई चाहिँ नि यो यो कुराहरूमा ध्यान दिनु, यो यो कुराहरू गर्नुपर्छ भनिसकेपछि अरू साथीहरूलाई पनि गाइड पनि भयो होइन, अनि राम्रो पनि भयो।
पर्दैन हो हो। मुभीको के कुनै नयाँ केही इभेन्टको प्लानिङ के छ दाइसँग?
मुभी चाहिँ हामीले
मुभी मात्रै नभएर अथवा केही इभेन्ट प्लानिङ अथवा केही?
मुभी चाहिँ यो मे 26मा हामीले होस्टेल 3 मुभी हामीले धेरै साथीहरूले ल होस्टेल 3 हेरौँ हेरौँ भनेर भन्नुभएको थियो।
हजुर
अनि त्यसपछि मलाई थाहा छ त्यो पूर्णबहादुरको सारङ्गी जतिको चाहिँ हुँदैन, पूर्णबहादुरको सारङ्गी मुभी आफैमा राम्रो हो क्या, मुभी आफैमा यति यति सुन्दर हो कि त्यसमा चाहिँ हामीले अलिकति मार्केटिङ गर्न सक्यौँ र मान्छेहरूको फ्लो पनि भयो।
त्यो चाहिँ अभियसली त्यो त्यत्तिकै राम्रो थियो हो, सुन्दैछु हो
अहिलेसम्मकै त्यतिको सायद अब हुँदैन जस्तो लाग्छ कि त्यो क्रेज नेपालमा पनि त्यतिकै थियो, त्यही हाइपले यहाँ पनि भएको हो।
हो। छक्का पन्जा हामीले एनआरएनएले छक्का पन्जा लगाउनु भयो, त्यो बेला पनि क्रेज त राम्रै थियो होला।
एनआरएन क्यानाडाले हजुर ठिकै थियो। त्यति बेला हामी फन्डिङको लागि थियो, तर त्यसमा धेरैजना हामी मिलेको थियौँ, जस्तो 15-20 जना थियौँ होइन।
तर त्यो बेला हुन त अब फन्डिङको कुरा पनि थियो है।
त्यो 15-20 जनाको टिममा पनि हामीले त्यहाँबाट टिकटहरू आचार्य दाइको स्टोरबाट सरी गएको थियो।
तपाईँले पनि डोनेट त गर्नुभयो हो हजुर
अनि त्यति हुँदाखेरि पनि 200 जस्तो मात्रै, किन एउटा मुभी पनि अलिकति दसैँ तिहारको टाइममा आएको थियो, अलिकति ढिला नै भइसकेको थियो। अनि त्यो हुँदाखेरि पनि त्यति भएको थियो होइन।
हो
त्यति बेला फेरि 375 प्लस थियो पूर्णबहादुरको सारङ्गी। पूर्णबहादुरको सारङ्गीमा हामीले बेचेको मात्रै, अरू पछि चाहिँ एड भएको पुरै हल फुल नै थियो कि, हल फुल नै थियो एकदम राम्रो।
पूर्णबहादुर सारिङकोमा नाइस। लगभग टोटल लगभग 350 कति भन्नुभयो?
375 त हामीले काउन्ट नै गरेको, अथवा हलले हामीलाई दिएको रिपोर्ट चाहिँ 375 थियो भने त्यतिको चाहिँ नै अब हुनु गाह्रो छ अथवा
370। होइन मुभी कि त्यस्तै खालको मुभी हुनु पऱ्यो अलिकति हुँदैन।
कि त्यस्तै खालको हुनु पऱ्यो। हामीले मात्र प्रयास गर्नु हुँदैन क्या, सधैँ त्यो मैले जोड दिएर मात्रै हुँदैन, किनकि त्यसमा सबैको इन्ट्रेस्ट पनि हुनु पऱ्यो, अनि मुभी आफैमा पनि राम्रो हुनु पऱ्यो, अथवा कलाकार ल्याउने हो भने कलाकारको पनि आफ्नो एउटा चाहिँ नि त्यही हाइप हुनु पऱ्यो अथवा चलिराखेको छ भने अफकोर्स मान्छेहरू पनि इन्ट्रेस्ट देखाएर जान्छन्।
हो
त्यो इन्भेस्ट गर्दाखेरि चाहिँ राइट कुराहरूलाई जोड्न इन्भेस्ट गरियो भने त्यो चाहिँ जस्तो विदेशमा गइसक्यो।
हजुर, इन्भेस्ट गर्नु पर्यो। ए
अब हजुर एकचोटि चाहिँ मैले हजुरआमा भन्नुहुन्छ भनेर चाहिँ हजुरआमाको साइडबाट एउटा के सोच्नुहुन्छ होला नि हजुरआमाले होइन, हामी विदेशमा गएको नाति आउँछ होला फर्किन्छ होला भनेर सोच्नु, त्यस्तै हजुरबुवाले चाहिँ के सोच्नुहुन्छ होला भनेर दुई तिनवटा लाइन त्यस्तै लेखाएको थिएँ कि।
नाति फर्केर आउँछ भने। वा दाइ सुनाइदिनु।
हजुरबुवा भन्नुहुन्छ तिमी अर्को साल आए त्यतिन्जेल मेरो काल नआए लगाउँला भनी नयाँ भोटो थपेको छु। तिमी अर्को साल आए त्यतिन्जेल मेरो काल नआए लगाउँला भनी एउटा भोटो थपेको छु। भोटो भनेर थाहा छ नि तपाईँलाई, भोटो थपेको छु।
भोटो, यस यस यस,
अनि खान पुग्ने अन्न त छ आफ्नो बारी भन्न त छ, खान पुग्ने अन्न त छ आफ्नो बारी भन्न त छ, सरौला जाँगर भनेर अर्को फोटो थपेको छु। तिमी अर्को साल आए त्यतिन्जेल मेरो काल नआए लगाउँला भनी नयाँ भोटो थपेको छु भनेर।
भोटो थपेको छु।
अनि त्यस्तो थियो होइन।
नाइस दाइ,
त्यसको अर्को लाइन पनि छ।
यो नयाँ तपाईँको अर्को कला पनि रहेछ होइन, सङ्गीत होइन, किन तपाईँ सङ्गीत लेख्नुहुन्छ नि त, गीत।
लेख्ने म यस्तो लेखिरहेको थिएँ नि त, लेखिरहेको थिएँ मैले एकदम साथीहरूले एकदम मन पराएको एउटा दुईवटा लाइन भन्छु ल।
हजुर, गीत कि गजल?
होइन, कविता व्यङ्ग्यात्मक अलिकति फन्नी टाइपको, त्यसरी नै लिनु है, फेरि फेरि त्यति फन्नी भएन भने ऊ नगर्नु है।
कविता। वा वा वा, हजुर हजुर, सुनाइदिनु न, तर सुनाइदिनु फन, यो कुनै अरू नेगेटिभ नसोच्नु होला, जस्ट फर फन।
त्यही त।
ओके,
अब हामीले कति साथीहरूको पिउने बानी हुन्छ, बिहे भइसकेपछि चाहिँ नै सोध्नुपर्ने अलिकति उ गर्नुपर्ने हुन्छ होइन, त्यो भएर
कम धेरै कुराहरू छ, सो या
त्यसको चाहिँ टाइटल श्रीमतीज्यू एक प्याक पिउँ भन्ने थियो होइन। अनि त्यसपछि गएर हिजोको काम सधैँको थकान यो सबैले गर्दा दुखिसक्यो ज्यान, नखाउँ त भनेकै हो यो झगडाको बिउ, मनले मानेन श्रीमतीज्यू एक प्याक पिउँ। होइन। अनि त्यसरी चाहिँ मैले साथीहरूलाई सुनाएको थिएँ कि। अनि त्यसपछि अर्को फेरि अब श्रीमतीले खाउँ त भन्नुभयो साथी, खाउँ त भन्नुभयो साथीभाइको अगाडि होइन।
श्रीमतीले खाउँदो भनेर श्रीमतीको पनि छ होला नि त, श्रीमतीको लेख्नुभयो, श्रीमतीले के भन्छ?
अनि श्रीमतीलाई अनि फेरि श्रीमतीलाई फेरि मैले भने अहिले साथीभाइको अगाडि खाइसियोस् भनेर फेरि बेलुका कुरा गर्न छ भित्र आइसियोस् भनेर बिस्तारामा नखोज है न्यु, सोधिरहेको छु अहिले नै श्रीमतीज्यू एक प्याक पिउँ। होइन। अब अलिकति यङ उमेरमा चाहिँ कस्तो हुन्छ भने अब अलिकति एकदम तातो रगत हुन्छ होइन। अनि त्यसपछि खाइसकेपछि सबैलाई भन्नु खोजेँ होइन, मैले पनि चुरोट पिउँदिनँ, चुरोट पिउने साथीहरूले चाहिँ के गर्नुहुन्छ, ल जाऊँ न त बाहिर जाउँ गफ गरौँ भन्नुहुन्छ। अनि त्यसपछि हल्का पिएर यसो बाहिर निस्क्या, हिजोको फुल आजको चल्ला के साह्रो जिस्क्या, बढी नै बोले के श्रीमतीज्यू मुखैमा दिउँ होइन। त्यो खाएको बेलामा होइन, खाएको बेलामा त्यस्तै किसिमको चाहिँ, त्यस्तै किसिमको।
खाएको बेलामा होइन, त्यस्तै आउँछ नि त हो, त्यस्तै भन्ने त हुन्छ नि त अभियसली पनि होइन।
अनि त्यस अब लास्टमा चाहिँ के हुन्छ भने आइसक्यो बाहिरबाट फकाएर है हुँदैन है त्यस्तो भनेर भित्र आइसकेपछि के हुन्छ फेरि साथीभाइहरू त्यहाँ बसिरहेको हुन्छ।
त्यसो भइसक्यो।
अनि त्यसपछि भन्छ के अरे गिलासमा राखिसके साथीहरूले डाकिसके भन्दैछन् यो दुखी जिन्दगीको घाउ रक्सीले सिउँ, श्रीमतीज्यू लास्ट प्याक पिउँ। होइन। अझ यस्तो छ त्यसमा चाहिँ गिलासमा के अरे गिलास उचाली भन्दैछन् ल्याउँ श्रीमतीज्यू लास्ट प्याक पिउँ।
हजुर, ल्याउ श्रीमती लास्ट प्याक पिउँ।
त्यो त्यसरी चाहिँ सकिएको थियो कि लास्टमा सकिँदाखेरि मैले साथीहरूलाई सुनाएको थिएँ। मैले बसेर कहिले कहिले यतिकै बसिराखेको बेलामा लेखिरहेको हुन्छु। अहिले पनि मैले धेरै गीतहरू लेखिरहेको छु, धेरै गीतहरू कविताहरू बसिराखेको बेलामा कसैले कहिलेकाहीँ चाहिँ इभेन्टहरू भइरह्यो भने हजुर तपाईँले बोलाउनु भयो भने तपाईँको नजरबाट चाहिँ नि के सोच्नुहुन्छ होला भनेर मैले लेखिरहेको हुन्छु कि कहिलेकाहीँ त्यस्तो टाइपको मेरो साथीहरूलाई पनि त्यो उमेर अनुसारको अथवा बर्थडे छ भने अथवा केही छ भने त्यसरी चाहिँ मैले आफूले लेखेको 2015-16मा लेखेको मलाई आफूले एकदम राम्रो लाग्यो होइन।
हजुर, होइन, ओहो, अच्छा,
रिलिज भइसक्यो, युट्युबमा पनि छ।
युट्युबमै छ दाइले चाहिँ।
त्यसको एउटा लाइन चाहिँ के अरे शीतलु छाया चौतारीको लज्जालु माया दौतारीको भन्ने यसरी लेखेको थिएँ मैले।
हजुर,
त्यसको एउटा बिचको लाइन चाहिँ मलाई एकदम मनपर्छ कि म कस्तो हुन्छ है, म धेरै पछि गीत गाउँदैछु फेरि।
स्योर, कन्टिन्यू प्लिज। एकदम एकदम नाइस दाइ।
पानी खाने निउले पस्नु तिर्खा लागे झैँ गरी, पानी खाने निउले पस्नु तिर्खा लागे झैँ गरी, इसाराले साटौला नि माया मुटुभरि, नचुडिने डोरी बनाई मिठो माया कस्नु, बाटैमा घर छ आउँदा जाँदा पस्नु, आडैमा बर्छ थकाइ लाग्दा बस्नु भन्ने टाइपमा त्यो एउटा लाइन चाहिँ त्यो गीतको, त्यो लाइन चाहिँ मलाई एकदम मनपर्छ कि।
एक नाइस दाइ, नाइस।
त्यो लाइन चाहिँ एकदम युट्युबमा छ, शीतलु छाया भनेर छ, शीतलु छाया भनेर छ।
यो गीत चाहिँ हाम्रो युट्युबमै छ होइन? शीतलु छाया। हजुर
त्यो चाहिँ नि मलाई त्यो साथीले भन्थ्यो नि, के अरे साथी भन्थ्यो जसले चाहिँ मैले लेखेर अरूलाई दिउँ कि भनेर भनेको थिएँ, अनि तपाईँ आफूले गाउनु ट्राई गर्नु न भनेर चाहिँ मैले आफूले गाएको गीत मैले लेखेर अरूलाई दिन्छु भन्ने सोचेको थिएँ, अनि आफै गाउनु न भनेर भनेपछि
हजुर। ए तपाईँले चाहिँ लेखेर अनि अरूलाई। अँ दाइ हामी अन्त्य अन्त्यतिर आइरहेछौँ है। अनि अब जस्तो भ्यान्कुभरमा जति पनि अहिले नेपाली हुनुहुन्छ उहाँहरूलाई केही सल्लाह सुझाव लाइक भनौँ न नयाँ कुराहरू सबैले जति पनि बिजनेस गर्न खोजिरहनु भएको छ उहाँहरू अथवा स्टुडेन्टहरू होइन, सबैलाई समेटेर एउटा सल्लाह केही दिन छ बाँकी छ भने दिनु होला दाइले।
मैले कहिलेकाहीँ आफूले फिल गरेको चाहिँ मलाई कहिलेकाहीँ सपोर्ट जति हुनुपर्थ्यो, जस्तो पुरानो हाम्रो मैले गार्जेन मान्ने मेरो आदरणीय दाजुभाइ दाजु भाउजूहरू होइन, उहाँहरू जो पूर्व आउनुभएको थियो, उहाँबाट चाहिँ अलिकति सुरुवातमा अझै मैले नपाएको हो कि जस्तो फिल भएको थियो होइन।
जो जो पहिला आउनु भएको थियो। हजुर
एनिवेज हामीले गर्न खोज्यौँ, जतिले साथ दिनुभयो, हामीले त्यो ओपनिङको दिनमा पनि हामीले नाम नै लेखेर पनि राखेको थियौँ, 200भन्दा प्लस साथीहरू आउनुभएको थियो, जति सपोर्ट गर्नुभयो।
हजुर,
मैले भन्न खोजेको कुरो के हो भने जे कुरा आइरहेछ अथवा कम्युनिटीमा केही कसैले केही नयाँ कुरा गर्दैछ भने मिलेर जाऊँ अथवा साथ दिनु, सपोर्ट गर्नुहोस् होइन, राम्रो नराम्रो भनिदिनु होइन।
मिलेर सपोर्ट गरिदिनुहोस् किनभने सानो कम्युनिटी छ।
यदि राम्रो भइरहेछ भने राम्रो भइरहेछ, नराम्रो भइरहेछ भने पनि होइन यो चाहिँ ठिक छैन भन्नुभयो भने सुधार्ने मौका पनि मैले पनि पाउँछु।
यस्तो गर
मैले त अब आफूले देखेको कुरा जति पनि कुनै बिजनेस अथवा केही गरिराख्नु भएको छ भने अनि यो कुरा चाहिँ अलिकति सुधार्नुपर्छ कि अथवा चाहिँ यो कुरालाई मैले देखेको नजरमा चाहिँ यस्तो गर्दाखेरि कस्तो होला भनेर मैले भनिरह नै रहेको हुन्छ।
यस्तो
त्यस्तै कुराहरू मैले पनि अपेक्षा गरेको कुराहरू केही कुराहरू, अनि त्यो भनेको एउटा हाम्रो चिनारी पनि, हाम्रो कम्युनिटीको चिनारी पनि होइन, जसरी हुन्छ नेपाललाई एउटा गर्व लाग्ने कुरा काम गर्नु पाऊँ जहाँ गए पनि, अनि त्यही नै हो, अरू त के छ र।
हुन्छ। एज अन हो। Okay, thank you so much दाइ, साथी अनिहरूमा आउनुभयो, खुसी एकदम।
Thank you, thank you, thank you so much, thank you हामीलाई सम्झेकोमा, मलाई सम्झेकोमा।
Thank you so much,
अनि यसरी नै अझ तपाईँहरूले पनि अझै धेरै सयौँ एपिसोडहरू जाओस्, अझै राम्रो हुँदै जाओस्। जति मिहिनेत गरिरहनु भएको छ मैले देखि पनि राखेको छु होइन, एकदम निस्वार्थ गरिराख्नु भएको छ, अझै राम्रो हुँदै जाओस्, भइ पनि राखेको छ होइन।
thank you so much दाइ। हजुर,
मेरो पनि धेरै शुभकामना तपाईँहरूलाई।
thank you, thank you, thank you so much.
हस्, thank you.